कर्णाली पोला धर्म हाम्रो जन भोला। भक्त तमले दिया दान, भक्त तमले दिया दान, हृदयलाई खोली कर्णाली पोला धर्म हाम्रो जन भोला। सुख शान्ति मिलिरहोस्, सुख शान्ति मिलिरहोस्, भरिरहोस् झोली कर्णाली पोला धर्म हाम्रो जन भोला। कर्णाली पोला धर्म हाम्रो जन भोला। राम नाम भजिरया, राम नाम भजिरया, भवसागर तर्न कर्णाली पोला धर्म हाम्रो जन भोला। मेरा प्यारा भक्तजन, मेरा प्यारा भक्तजन, पर्छ सबले मर्न कर्णाली पोला धर्म हाम्रो जन भोला। कर्णाली पोला धर्म हाम्रो जन भोला। चट चट बजाइदेऊ कृष्ण बाँसुरी, राधाले नाचिन् बेसरी। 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 राधाले नाचिन् बेसरी, हे राधाले नाचिन् बेसरी।
ओम ज्ञानतिमिरन्तस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय मानव सेवा। हेर्नुहोस्, जीवनमा तीनवटा कुराको लागि कहिले पनि हामी सन्तुष्ट हुनु हुँदैन, ज्ञान, दान र तपस्या। हजुरले गरिराख्नु भएको छ, एकदमै खुसीको कुरो छ। हजुरहरू सबैजनाको पार्टिसिपेसन, सबैजनाले भाग लिनुहोस्, जति सकिन्छ त्यति चाहिँ नि अब यहाँ हाम्रो चाहिँ नि मानव मन्दिर बन्न गइरहेको छ, हजुरहरूले पनि दान गर्नुहोस्। र आज एकदमै पुण्यतिथि रहेको छ, मोक्षदा एकादशी गीता जयन्ती पनि रहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ स्टलमा पनि राखिएको छ यो भगवद् गीता रहेको छ। र आजको दिन यो भगवद् गीता जयन्तीको दिन चाहिँ नि यो भगवद् गीता चाहिँ नि बोलिएको हो। हाम्रो चलनमा के चलेको छ त भन्दाखेरि बुढाबुढीहरू के अरे बुढेसकाल शरीर चाहिँ नि वृद्ध भएपछि बल्ल चाहिँ नि हामीले भगवद् गीता पढ्नुपर्छ, पाठ पढ्नुपर्छ भनेर चाहिँ हामीले सुनिरहेका छौँ, हाम्रो चलन चल्दै आएको छ। तर होइन, हामीले कौमार अवस्थादेखि नै यो भगवद् गीताको अध्ययन गर्नुपर्छ। यो भगवद् गीता भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले जुन मोबाइल किन्छौँ नि, मोबाइल र ल्यापटप किन्छौँ नि, त्यो सँगसँगै के दिन्छ हामीलाई? एउटा म्यानुअल, होइन, एउटा म्यानुअल किताब दिइन्छ नि, हो त्यस्तै म्यानुअल किताब हो यो भगवद् गीता। त्यही भएर यो भगवद् गीता अनुसार हामीले आफ्नो जीवन बितायौँ भने, होइन, जस्तै ल्यापटपमा चाहिँ नि ल्यापटपहरूलाई यदि म्यानुअल अनुसार हामीले आफ्नो जीवन बितायौँ भने के हुन्छ? धेरै तातिँदैन, धेरै चिसिँदैन।
त्यसै गरी नै हामीले यो जीवन, यो भगवद् गीता अनुसार हामीले आफ्नो जीवन बितायौँ भने के हुन्छ त भन्दाखेरि हैन, धेरै हामी तातो हुँदैनौँ, धेरै चिसो हुँदैनौँ, एकदम आरामले यो जीवन चाहिँ नै कट्छ। विशेष गरी अहिलेको युवाहरू, युवा जेनेरेसनहरूले चाहिँ भगवद् गीता पढ्नै पर्ने हुन्छ। र यो भगवद् गीता पढ्नको लागि कुनै पनि चाहिँ नि रोकटोक छैन। यस्तो बेला पढ्नु हुँदैन, यो पढ्नु हुँदैन, त्यो पढ्नु हुँदैन। हाम्रो चाहिँ दुर्भाग्य के छ भन्दाखेरि, के चलन चल्दै आएको छ भन्दाखेरि हामीले भगवद् गीता किन्न त किन्छौँ, रातो कपडामा बेरेर मन्दिर हैन पूजा कोठामा लगेर राखिदिन्छौँ, थन्काइदिन्छौँ, बस भइयो। होइन, हामीले के गर्नुपर्छ, दिनको एउटा श्लोका कमसेकम भए पनि भगवद् गीता पढ्नुपर्ने हुन्छ। र अब समय हामीसँग धेरै छैन, कार्यक्रमहरू धेरै बाँकी छन्, त्यही भएर आजको गीता जयन्तीको दिन भगवद् गीताको यो महत्त्व सुनाउँदै हरे कृष्ण भन्न चाहन्छु। र जबसम्म चाहिँ हामीले अब एउटा चाहिँ हाम्रो यो एउटा सभ्यता पनि हो, हामीले यसलाई जोगाउनुपर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब आजैदेखि एउटा चाहिँ नारा लगाउँ, हात हातमा गीता भन्नुहोस्, हात हातमा गीता, बचाउँ आफ्नो सभ्यता। सबैले भन्नुहोस्, हात हातमा गीता, बचाउँ आफ्नो सभ्यता। जब पढ्छ नेपाल तब त अगाडि बढ्छ नेपाल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यही भएर सबैजनाले भगवद् गीता लिनुहोस्, दिनको एउटै श्लोका मात्र भए पनि सबैले अध्ययन गर्नुहोस् भन्ने चाहिँ आजको बाहिर राखिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हरे कृष्ण, धेरै धेरै धन्यवाद।
धेरै धेरै साधुवाद।